एचआरले चाहिँ नि स्वतन्त्र रूपमै विचार गर्नुपर्छ। जात जाति, धर्म, कल्चर, रेस आदि आदि राख्छन् भनेदेखि उनी चाहिँ कहिले पनि सफल हुन सक्दैनन्। अलि मेच्योर्ड पनि हुनैपर्छ। अब मैले पहिला पनि भने 40 इयर्स कम्प्लिट गरेको भएदेखि राम्रो, होइन भने अलिअलि अधुरो ज्ञान भनेदेखि अल्प ज्ञान घातक हुन्छ।
आधा घातक हुन्छ।
त्यस्तो गरेपछि के हुन्छ भनेदेखि त्यहाँ सक्षम जनशक्ति आउन सक्दैन। स्टाफलाई जे खाना मन छ म्यानेजरहरूले चाहिँ नि त्यही खाना खाने, मेरो तलब बढेन, फलानाको तलब बढ्यो, फलानाको चाहिँ नि प्रमोसन भयो, मेरो हुनुपर्ने मेरो भएन भने त्यसमा चाहिँ दागा दागा हुन्छन्। लेखापढी गर्ने चाहिँ मैले देब्रे हातले गर्छु, तर खाना खाने लगायत लिएर अब अरू चाहिँ नि काम गर्ने मैले दाहिने हातले गर्छु।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ एचआर डिपार्टमेन्टमा 40 वसन्तभन्दा बढी अनुभव भएका मेघनाथ शर्मा हुनुहुन्छ। नेपालमा स्टाफले खाना खाने चलन कहिलेबाट आयो? एचआर डिपार्टमेन्ट भनेको के हो? एचआर पोलिसी अन्तर्गत के के गर्नुपर्छ, के के गर्न पाइँदैन, एचआरले कस्तो कस्तो कुरामा हामीलाई सपोर्ट गर्छ, ओम टु टोम भनेको के हो, यस्ता विषयवस्तुमा हामी आज जानकारी लिने कोसिस गर्छौँ। हामीसँग जोडेर रहनुहोला। आउनुहोस्, मेघनाथ शर्मालाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार। थ्योरी एक्स र थ्योरी why भनेको के हो भन्नुहुन्छ भने थ्योरी एक्सले के भन्छ भनेदेखि वर्करहरूलाई चाहिँ नि उनलाई पिलेरै काम लगाउनुपर्छ, डन्डा हान्नुपर्छ, उनीहरूले मान्दैनन्, उनीहरू चाहिँ नि बानी नै त्यस्तै हुन्छ र उनीहरूलाई चाहिँ नि कुनै उपाय नै छैन, कडाइसँग प्रस्तुत हुनुपर्छ भन्ने कुरा सिद्धान्त चाहिँ नि त्यही हो। त्यसमा छोटो रूपमा चाहिँ हेर्दाखेरि। तर वाइको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि होइन, उनीहरूलाई मोटिभेट गर्नुपर्छ, राम्रोसँग सम्झाइ बुझाइ गर्नुपर्छ, सबैले चाहिँ डिपार्टमेन्ट चाहिँ सम्झाए यताउति गरे भने उनीहरूले काम र मनोभावना रूपमा मनोवैज्ञानिक रूपमा नै आफूलाई परिवर्तन गर्छन् र काममा राम्रोसँग काम गर्छन् भन्ने कुरा त्यो हो। अब एफडब्ल्यू टेलरले पनि निकालेपछि साइन्टिफिक म्यानेजमेन्ट आयो। साइन्टिफिक म्यानेजमेन्टलाई उनीहरूले अब उनीहरू विभिन्न किसिमको एउटै मान्छेलाई त पहिला के थियो भने अब विभिन्न काम एउटैले गराउने कि, जस्तै किचनको काम छ भने किचनको काम पनि तैँले गर, फ्रन्ट अफिसको पनि तैँले गर, गर्नुपर्छ गर्छ, अब सर्भिसको काम पनि उसैले गर भन्ने कुरा चाहिँ थियो। त साइन्टिफिक म्यानेजमेन्ट आएपछि पर्टिकुलर तोकिएको डिपार्टमा तोकिएको मान्छेले मात्रै त्यो काम गर्ने, जस्तै किचनको छ भने सेफले काम गर्ने अथवा चाहिँ किचन डिपार्टले मात्रै काम गर्ने, हाउसकिपिङको छ भने हाउसकिपरले गर्ने, सर्भिसको छ भने फ्रन्ट सर्भिसका डिपार्टका स्टाफले गर्ने, फ्रन्ट अफिसको छ भने फ्रन्ट अफिसकाले गर्ने, एचआरको रिलेटेड छ भने एचआरकाले गर्ने, त्यो जबको चाहिँ नि क्लासिफिकेसन भयो कि। त्यसरी के भयो भने त्यसलाई साइन्टिफिक म्यानेजमेन्ट भन्छ, ताकि सबैले आफ्नो तरिकाले काम गरून् र अर्गनाइजेसनको उद्देश्य पुरा होस् भनेर यी चाहिँ थ्योरीहरू लागू भए। र त्यो अनुसार चाहिँ नि अहिले जस्तै हामीले होटलहरूमा देख्छौँ नि, अहिले विभिन्न विभागहरू बनिएका छन्, सबै छन् र त्यो आफ्नै डिपार्टको उनीहरूले आफै काम गर्छन्। यो चाहिँ नि त्यो सिद्धान्तको आधारमा चाहिँ लागू भएर बनिया हो।
हजुर, नेपालमा विभिन्न जात जाति, विभिन्न ठाउँबाट विभिन्न भाषा बोल्ने हामी कर्मचारीहरू, मजदुरहरू होटेलमा पसेका हुन्छौँ। आन्तरिक इन्टर डिपार्टमेन्ट झगडा पनि होला, मिल्ने मिल्ने छुट्टै छौँ होला, नमिल्ने पनि धेरै छौँ होला। यो झगडा सगडा पऱ्यो भने एचआरले कसरी सल्युसन निकाल्छ?
अब यो एचआरले चाहिँ नि के हो भने ती छनौट गर्दा नि एचआर एउटा चाहिँ नि स्वतन्त्र निकाय हो। मैले पहिला यसो भन्दा नि अगाडि भने एचआरले चाहिँ नि स्वतन्त्र रूपमै विचार गर्नुपर्छ। उसलाई चाहिँ नि जात जाति रेस कल्चर धर्म संस्कृतिबाट रिलेसन राख्न हुँदैन। यदि एचआरले चाहिँ नि त्यसमा जात जाति धर्म कल्चर रेस आदि आदि राख्छन् भनेदेखि उनी चाहिँ कहिले पनि सफल हुन सक्दैनन्। उनले खास गरेर चाहिँ नि हामीले छनौट गर्दाखेरि अर्गनाइजेसनको लागि, संस्थाको लागि, होटलको लागि कुन चाहिँ जनशक्ति उपयुक्त हुन्छ उसैलाई नै छनौट गर्ने हो। तर छनौट गरेपछि उसलाई चाहिँ जबमा लगाउने हो। त्यसमा यदि त्यसो गरेपछि उनीहरूले लगाउन सकिन्छ। अब कहिलेकाहीँ हुन्छ उद्योग कल कारखानामा हजुरको झैझगडा हुन्छ, उनीहरूले चाहिँ आपसमा कोही जातीयतालाई लिएर झगडा गर्न सक्छन्, कोही हजुरको अब अरू कुनै इस्यु हुन्छ, उनीहरूको व्यक्तिगत इस्यु होला, भनाभन हुन्छ, त्यत्तिकै उनीहरू कुटाकुट पनि गर्छन्। तर त्यस्तो देखियो भनेदेखि अब एचआरले चाहिँ प्रमाण बिना त केही गर्न सकिँदैन। त्यसमा चाहिँ नि आफ्नो डिपार्टबाट उनीहरूले चाहिँ जुन डिपार्टमा त्यस्तो झगडा अथवा केही भएछ उताबाट लिखित रूपमा लिएर अथवा सेक्युरिटी हुन्छ, सेक्युरिटीबाट लिखित रूपमा लिएर अनि त्यसलाई छानबिन गर्दछ। छानबिन गरिसकेपछि अनि अब ऊ चाहिँ नि अब को चाहिँ त्यहाँ चाहिँ नि अब गल्ती पाइए, बदमास भए अथवा चाहिँ बदमास नियमलाई तोडेर बसेका छन् त्यस्तो देखिन्छ भनेदेखि उनीहरूलाई बोलाएर उनीहरू चाहिँ नि स्पष्टीकरण सोध्ने, स्पष्टीकरण सोधेर त्यसलाई फेरि उनीहरू जवाब अब ऐन कानुनमा व्यवस्था छ, एक हप्ताको टाइम दिनुपर्छ। अनि उनीहरूले स्पष्टीकरण सोधेपछि उनीहरूले जवाब दिन्छन्, त्यसलाई फेरि हेर्ने, फेरि साक्षीहरू चाहिँ नि बुझ्ने सबै यताउति गरेपछि अनि उनीहरूलाई चाहिँ नि कारबाही गरिन्छ। त्यो कारबाही गर्दाखेरि त्यो उनीहरूलाई चाहिँ नि त्यही ऐनअनुसार चाहिँ कारबाही गरेर उनीहरूलाई अब सजाय पनि दिन सकिन्छ। अब कुनै बेला चाहिँ नि जस्तै स्टाफमा चाहिँ नि अब झगडा गरिहालेछ भने सकभर चाहिँ नि पहिलो चाहिँ नि प्राथमिकता के हो भने मिलापत्र गराउने, मिलापत्र गराउन सक्नु पऱ्यो, मिलाउन पऱ्यो। किनभनेदेखि सधैँ झगडा गरे सधैँ केही गरे भने त उद्योग चल्न सक्दैन। यस्तो अवस्थामा मिलापत्र बनाएर सम्झाइ बुझाइ गर्ने, फेरि एचआरमा काम गर्ने मान्छेहरू आफै चाहिँ नि त्यो एग्रेसिभ भएर झगडालु स्वभावको अथवा यो सकेसम्म चाहिँ नि यङ जेनेरेसन चाहिँ राख्नु हुँदैन। किन अलिकति उमेर पुगेको 40 वर्ष नआएको मान्छे भयो भने अलि उमा चाहिँ नि त्यो सम्झने मेच्योरिटी आइसकेको हुन्छ, उनीहरू चाहिँ नि गर्छन्। भर्खरका ठिटाहरूमा के हुन्छ भने उयो झगडा गरेर अहिले झगडा गर्ने पनि त उनी ठिटाहरू नै हुन् धेरै जसो, अनि झगडा गर्छन् त्यतै मिल्छन्, गर्दा गाह्रो हुन्छ। त्यसरी चाहिँ नि मिलाउन सकिन्छ त्यसमा।
पछि एचआर भनेपछि अलिकति उमेर पाएको भएको पनि हुनु पर्यो, यो सम्बन्धीमा नलेज हुनु पर्यो, कानुनको पनि ज्ञाता हुनु पर्यो,
हुनु पऱ्यो,
कहिले नरिसाउने हुनु पर्यो।
हुनु पऱ्यो, हो पक्कै पनि। अब एचआर चाहिँ नि अब अलि मेच्योर्ड पनि हुनैपर्छ। अब मैले पहिला पनि भने 40 इयर्स कम्प्लिट गरेको भएदेखि राम्रो, त्योभन्दा अब कम उमेरका छन् भनेदेखि गाह्रो हुन्छ। अनि जानकारी हरेक कानुनको नि जानकारी राम्रो हुनुपर्छ, देशको कानुनले के भन्छ त्यो जान्नै पर्यो। अनि व्यवहारिक हुन पर्यो, व्यवहारिक भएनन् भनेदेखि अब मलाई यो मेरै गोरुको बारी टक्क गर्न नि पाइएन, व्यवहारिक नलेज पनि हुनु पर्यो। अब त्यो संस्थाको बारेमा पनि उनीहरूलाई राम्रो फुल्ली जानकारी हुनुपर्छ, संस्थाको बारेमा जानकारी भएन भने उनीहरूले केही गर्न सक्दैनन्। र स्टाफको मनोभावना बुझ्न सक्ने पनि हुन पर्यो। यी सबै गरेपछि बल्ल उनीहरूले गर्न सक्छन्। होइन भने अलिअलि अधुरो ज्ञान भनेदेखि के अरे अधजल गगरी छलकते जाए भनेर भन्छन् नि त, के अरे अल्प ज्ञान घातक हुन्छ भनेपछि त्यो म ज्ञान हुनु राम्रो चाहिँ नि जानकारी हुनुपर्छ, अन्यथा चाहिँ नि अब आफै पनि उनी असक्षम हुन्छन्।
आधा घातक हुन्छ।
अब स्टाफहरूको लागि अर्गनाइजेसन उनी असक्षम हुनु अर्थ अर्गनाइजेसनले चाहिँ नि लस हुनु हो क्या, अर्गनाइजेसनलाई चाहिँ नोक्सान हुनु हो।
होटेलले भ्याकेन्सी आउट गर्छ, मलाई यतिजना कर्मचारी किचनको लागि, यतिजना सर्भिसको लागि, हाउसकिपिङको लागि, फ्रन्ट अफिसको लागि, यो इन्जिनियर भयो, यो मेन्टेनेन्स रिपेयर भनेर माग गर्छ। एचआरले स्क्रिन गर्नुभन्दा अगाडि साहुले आफ्नो मान्छे, म्यानेजरले आफ्नो, सेफले मान्छे ल्याएर भर्ती गरिदिन्छ। तिनीहरूको फाइलिङ कसरी बन्छ त? अब तपाईँले त्यसले भेटेकै छैन, तपाईँले त्यसलाई भेटेकै छैन, कसरी अगाडि बढ्छ अब?
त्यो हजुरले भनेको कुरा के हो भनेदेखि त्यसमा खास गरेर त्यस्तो गर्न हुँदैन। त्यो अब डिपिआरमा, होटलको डिपिआरमा जुन लेखिएको छ त्यसमा चाहिँ नि कुन जनशक्ति कसरी लाने लिने के गर्ने त्यसमा प्रष्ट लेखिया हुन्छ कि। यदि साहुले चाहिँ नि त्यसमा डाइरेक्ट हस्तक्षेप गरेर ल यो मान्छे यहाँ राख, यो मान्छे त्यहाँ राख भनेपछि कहिल्यै पनि सक्षम जनशक्ति आउन सक्दैन। किनभने अब त्यस्तै अरू अरू डिपार्टको पनि यो मेरो मान्छे राखिदिनुपर्छ, यो मान्छे राख्नुहोस् भनेर आफू आफै राख्छन् भनेदेखि त्यो चाहिँ नि एचआरको चाहिँ नि एउटा चाहिँ नि लेमेन जस्तो हुन्छ कि, एउटा असिस्टेन्ट जस्तो, कारिन्दा जस्तो मात्रै भएर बस्न सक्छ। त्यसैले एचआर भनेको एउटा सक्षम डिपार्ट हो। उसले चाहिँ नि त्यस्तो गरेपछि के हुन्छ भनेदेखि त्यहाँ सक्षम जनशक्ति आउन सक्दैन। अनि यदि कसैले राख्छन् भनेदेखि एचआरले चाहिँ नि बोल्ड डिसिजन लिएर यो हुँदैन भनेर बोल्न सक्नुपर्छ। किनभने उसले चाहिँ नि अब त्यसलाई चाहिँ नि अब लिखित रूपमा चाहिँ नि जाँच लिएर हुन्छ कि अथवा अन्तर्वार्ताहरू लिएर हुन्छ, अथवा उसको नलेज कति छ त्यो चाहिँ टेस्ट लिएर हुन्छ, अथवा चाहिँ नि हजुरको यो मनोवैज्ञानिक टेस्ट लिएर हुन्छ। अनि बल्ल चाहिँ नि उनीहरूले चाहिँ नि त्यहाँ राख्ने हो, भर्ना गर्ने हो। भर्ना गर्नेमै विभिन्न किसिमका प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू पुरा गरेर राख्नुपर्छ। डाइरेक्ट डाइरेक्ट राख्यो भनेदेखि ती जनशक्तिले काम गर्न सक्दैनन् र अर्गनाइजेसनले, संस्थाले अथवा होटलले कहिले पनि आफ्नो उद्देश्य पुरा गर्न सक्दैन।
एचआर पनि एउटा नभई नहुने डिपार्टमेन्ट हो, होटेलको सबैभन्दा महत्त्वपूर्ण डिपार्टमेन्ट मान्छेले किचन र सर्भिस भन्छन्। मलाई एचआर जस्तो लाग्यो तपाईँ यसो बस्न थालेपछि अहिले। कपाल म जगल्टै चुल्ठे बाँधेर आउँछु, टुप्पी बाँधेर आउँछु, कानमा कुण्डल लाउँछु, दारी यति पाल्छु, यो गर्न पाउँछ पाउँदैन मैले?
पाइएन। त्यो चाहिँ नि के छ भन्नुहुन्छ भने होटलको एसओपी भन्ने चाहिँ छ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, त्यसमा पनि प्रश्न लेखिया हुन्छ। त्यसमा चाहिँ नि अब होटल भनेको फेरि के भने चाहिँ नि हस्पिटालिटी इन्डस्ट्री भन्छ हामीलाई। त्यसमा खास गरेर त्यो चुल्ठी अथवा लामो बनाएको अथवा हजुरको के अरे कुण्डलहरू लागे चाहिँ कानमा चाहिँ के भन्छन् त्यसलाई, त्यो लगाएको आउँछन् भनेदेखि त्यो राम्रो होइन।
हजुर हजुर।
देख्दाखेरि पनि गेस्टलाई हेर्दा नि एट्र्याक्टिभ हुनु पऱ्यो, राम्रो देखिनु पऱ्यो, सर्भिस गर्ने मान्छे हुनु पऱ्यो। बाहिर गेस्टले देख्दाखेरि नि हो यस्तो मान्छे छ ऊ छ भन्ने पऱ्यो भनेदेखि गेस्ट त्यो होटलमा दोबारा चाहिँ आउँदैन। गर्दाखेरि सोबर भएर अब हजुरको कपालहरू पनि राम्रो ठिक्क मिलाएर ट्रिमिङ गरेर ठिक्क मिलाएर काटेको हुनुपर्छ, नङहरू काटेको हुनुपर्छ, स्वच्छ हुनुपऱ्यो। केटी मान्छेहरूले जुरा बाँधेको हुनुपर्छ, जुडा बाँधेको हुनु, कपाल छोडेर फर्र छोडेर आउँदैन, त्यो चाहिँ कहिले गर्न हुँदैन। अनि युनिफर्म वस्त्र पनि एकदम राम्रो हुनु पऱ्यो, युनिफर्म पनि ट्याक्ट मिलेको हुनुपर्छ, जथाभावी युनिफर्म लाउन पाउँदैन। अब केटीहरूले चाहिँ गरगहना लाएर पनि होटलमा आउन हुँदैन, उनीहरू चाहिँ नि त्यो मिल्दैन। गरगहना छन् भनेदेखि घरमै राख्ने, तर काममा आउँदाखेरि गरगहना लाएर आउने होइन। केटाहरूले पनि कुनै हुन्छ नि अब सिक्री लाएर सुनको सिक्री छ भने देखाउँदै आउने अथवा चाहिँ छ भने त्यो देखाएर आउन पाइँदैन। सिम्पल ड्रेसमा आउने हो र सकेसम्म होटलको युनिफर्म हुन्छ, कोड अफ कन्डक्ट गर्ने, त्यही युनिफर्ममा आएर चाहिँ आफ्नो काम गर्ने, आफ्नो ड्युटी पुरा गर्ने। अब होटलको चाहिँ नि अब काम छ भनेदेखि गर्ने, छैन आफ्नो काम ड्युटी सिद्धियो भने जाने।
हजुर। लगभग के प्रावधान छ हाम्रो कानुनमा, एचआरको पोलिसीमा के छ, तलब कति कति समयमा बढ्नुपर्छ भन्ने छ हाम्रो कानुनी प्रावधान, यो विशेष गरी मजदुर वर्गको लागि?
खास गरेर मजदुर वर्गको लागि के छ भन्नुहुन्छ भनेदेखि कानुनी रूपमै म भन्दछु यसमा। अब हरेक वर्ष इन्क्रिमेन्ट दिने भन्ने चलन छ। पहिला तलब बढ्ने, इन्क्रिमेन्ट भनेको हजुरको तलब वृद्धि भन्छन् त्यसलाई। अब श्रम ऐनकै हिसाब गर्ने भनेदेखि एक महिनाको एक दिन बराबरको तलबको आधा तलब हरेक वर्ष बढाउनुपर्छ भन्ने कुरा लेखिएको छ, त्यो अनुसार हो। तर चाहिँ नि अब सर्टेन समय चाहिँ नि कहीँ युनियन छन् केही छन् भनेदेखि उनीहरूले नेगोसिएसन गरेर हामीले यति पर्सेन्ट बढाउनुपर्छ भन्ने कुरा प्रोभिजन राखेका हुन्छन्। जस्तै ह्यान्डसँग एउटा अग्रिमेन्ट भएको थियो, त्यसमा चाहिँ नि अग्रिमेन्ट हुँदाखेरि हरेक वर्ष 5% तलब बढाउने भन्ने कुरा थियो कि, अनि 5% उसको बेसिक स्यालेरीको 5% तलब बढाउने चलन थियो र त्यो चाहिँ सिधा बेसिकमा गाभिने त्यो चलन हो। त्यसबाहेक पनि सरकारले चाहिँ नि बेला बेला चाहिँ नि तलब चाहिँ नि रिभ्यू गर्छ, गर्दाखेरि लेबरको चाहिँ नि स्केल ठिक छ छैन भने रिभ्यू गर्छ। हरेक दुई दुई वर्षमा चाहिँ नि उनीहरूले रिभ्यू गर्छन्, गर्दाखेरि उनीहरू चाहिँ नि मिनिमम वेज कुनै अर्गनाइजेसनले कुनै होटल कम दिएर भने त्योभन्दा कम दिन पाइँदैन, त्योभन्दा बढी जति पनि दिन पाइयो, आफ्नो होटल सक्षम छ भने जति पनि दिन पाए, तर त्योभन्दा कम दिन पाइँदैन। आधार त्यही नै हो, त्यही आधारमा चाहिँ नि गरिन्छ। हरेक वर्ष त मैले भनिहालेँ होटल, अनि त्यसबाहेक पनि युनियन छन् भने नेगोसिएसन गर्छन्, नेगोसिएसनको आधारमा पनि तलब बढ्छ, यसरी नै तलब बढ्छ वर्करहरूको।
हजुर, हामी एक वर्षमा 12 महिना आउँछौँ तर 13 महिनाको तलब आउँछ, किन आउँछ यो?
त्यो रिजन के हो भन्नुहुन्छ भने 12 महिना हुन्छ, 12 महिना तलब पाए, तर अहिले पहिला चाहिँ नि अहिले दसैँ खर्च भन्ने ऐनमा चाहिँ लेखिएको व्यवस्था थियो। अहिले चाहिँ नि नयाँ ऐनमा चाहिँ नि श्रम ऐनमा के छ भनेदेखि त्यसले चाड खर्च भनेर लेखिएको छ। त्यो 12 महिना काम कम्प्लिट गऱ्यो भनेदेखि एक महिना बराबरको तलब दसैँ खर्च अथवा चाड खर्चको रूपमा दिने भन्ने चाहिँ प्रोभिजन गरिदिएको छ। पहिला सरकारी उसमा चाहिँ नि थिएन, पहिला चाहिँ नि सरकारीमा चाहिँ नि आउँदाखेरि एडभान्सको रूपमा दिइन्थ्यो, पछि त्यसैलाई देखासिकी गरेर अरू संस्थाहरूमा चाहिँ सरकारी संस्थामा गयो, त्यही देखासिकीले गर्दाखेरि पब्लिक सेक्टर प्राइभेट सेक्टरमा पनि आएर अनि सुरु सुरुमा चाहिँ नि एडभान्सको रूपमा दिइन्थ्यो, तर वर्करहरूले चाहिँ नि दसैँ र 6 महिना कट्टा गरेर वसुल गर्ने। तर के भयो भने पछि अब त्यो वर्करहरूले पैसा तिर्न नसक्ने सिचुएसन पनि आयो नि त। अब उनीहरू तलब एक महिना तलब दिए, उनीहरूले चाहिँ खाए, दसैँमा यताउति जुन चाडमा उडाए, सबै सिद्धियो। अब तलबले उनीहरूले आफ्नो घर खर्च कसरी चलाउने, छोराछोरीलाई कसरी पढाउने लेखाउने, घर भाडा कसरी तिर्ने, त्यो चाहिँ उनीहरूले गर्न सक्ने सिचुएसन भएन। पछि सरकारले चाहिँ के गरिदियो भने होइन तपाईँ एक वर्ष चाहिँ एक महिना तलब मिना गरिदिनु पऱ्यो भने सरकारले ती ल्यायो, अनि एक महिना तलब दसैँ खर्च दिने भन्ने चलन आयो, दसैँको बेलामा दिन्थे। र उद्योग के अरे सरकारी संस्थाहरूमा पनि त्यही चलन आयो र त्यही देखासिकीले गर्दा प्राइभेट सेक्टरमा पनि आएर एक महिना तलब दिने, 12 महिना काम गरेपछि एक महिना तलब दिने भन्ने चलन हो। तर यसमा के छ भन्नुहुन्छ भने 6 महिना कम्प्लिट गरेकालाई एक महिना तलब दिने चलन आएको हो। र पछि अहिले श्रम ऐनमा नयाँमा के भन्छ भन्नुहुन्छ भनेदेखि 12 महिना कसैले काम गरेको छैन, सपोज कुनैले त्यहाँनिर 10 महिना काम गर्यो भनेदेखि प्रोराटा बेसिसमा 10 महिनाको चाहिँ मात्रै दिनु भन्ने पनि ऐनमा छ। तर युनियनसँग नेगोसिएसन गरेको अवस्थामा 6 महिना कम्प्लिट गरेकालाई पुरा फुल स्यालेरी दिने भन्ने कुरा व्यवस्था भएको छ अहिले।
हजुर हजुर। हामीले यो अहिले स्टाफको लन्च खान्छौँ नि, होटलमा काम गरेपछि ड्युटी मिल खान्छौँ नि, यो कहिलेबाट सुरु भयो नेपालमा लगभग?
ड्युटी मिल पहिला चाहिँ के थियो भने सुरु सुरुमा चाहिँ होटल मैले भने नि सोल्टीतिरकै मैले त्यहाँबाट सुरु गरेँ हो। पहिला सुरुमा चाहिँ मैले साङ्ग्रिलाको नि एउटा सानो इक्जाम्पल दिन्छु। त्यहाँ सुरुमा स्टाफहरू आउँदाखेरि आफ्नै घरमा खाएर आएर काम गर्ने चलन थियो। अनि गर्दाखेरि के भयो भने उनीहरूले चाहिँ खाना पकाए खुवाए सर्भिस गरे, उनीहरूले गेस्टलाई खुवाउने, आफूले टुलु टुलु हेरेर त भएन, भोकै गर्न सकिँदैन। पछि के भयो भनेदेखि ल स्टाफलाई खुवाउनु पऱ्यो भने चिउरा र तरकारी चाहिनेको व्यवस्था गरे। उनीहरूले त व्यवस्था लन्चको व्यवस्था थिएन, अनि चिउरा र तरकारी अथवा त्यस्तै गर्ने त्यस्तो चाहिँ व्यवस्था आयो। पछि अब त्यहाँ चाहिँ कर्मश स्टाफहरूबाट नि आवाज उठ्न लाग्यो, ट्रेड युनियन गठन नहुँदै पनि। अनि आवाज उठ्न लागेपछि अब उनीहरूलाई चाहिँ नि मोटा चामल ल्याएर पनि उनीहरूलाई भात सात बनाएर मोटा चामलको चाहिँ नि खुवाउने चलन आयो क्या त्यहाँ चाहिँ नि। अनि अब पछि चाहिँ नि गएर त्यही क्रमशः चाहिँ नि के भयो भने स्टाफ क्याफेटेरिया बनाउने युनियनको चाहिँ नि आवाज उठ्यो, स्टाफबाट आएपछि स्टाफको लागि चाहिने रहेछ है, स्टाफलाई खुवाउनु पर्ने रहेछ, खाली पेट गर्न सक्ने रहन्छन् भनेपछि स्टाफ क्याफेटेरिया बनाऊ। अनि त्यहाँबाट चाहिँ नि उनीहरूलाई टाइम तोकियो कि आधा घन्टाभित्र चाहिँ तोकिएको क्रमशः चाहिँ नि सबै एकैचोटि नजाने, पालो आलो पालो गरेर जाने र त्यहाँ चाहिँ खाने भन्ने व्यवस्था चाहिँ नि बन्यो। अब र चाहिँ नि अब गेस्टहरूको लागि त राम्रो चाहिँ नि अब परिकारहरू बन्ने भयो। तर त्यहाँ चाहिँ नि इडिआरको नि कन्सेप्ट आएको थियो। इडिआरको भने सुरु सुरुमा के थियो भने गेस्टहरूले खाना खाए, त्यहाँ त खाना त बचिया हुन्छ, त्यो चाहिँ नि राखेर भोलिपल्ट त्यसलाई चाहिँ तताएर म्यानेजरहरूलाई अथवा यहाँको चाहिँ एक्जिक्युटिभलाई दिएर त्यसलाई इडिआरमा दिएर उनीहरूलाई दिने भन्ने चलन आएको थियो। पछि कालान्तरमा के भयो भने स्टाफले ए म्यानेजरहरूले अथवा एक्जिक्युटिभहरूले त राम्रो मिठो मिठो खाना खाए, हामीले चाहिँ त्यो भएन, त्यो मिल्दैन कि हामीले पनि त्यही दिनु पऱ्यो कि चाहिँ नि अब म्यानेजरहरू उनीहरूले हामीले सर खाए सर नि खानुपर्छ भन्ने कुरा आएर अनि त्यो इडिआरको कन्सेप्ट चाहिँ नि अहिले धेरै जसो ठाउँमा चाहिँ नि हराइसकेको छ। स्टाफलाई जे खाना मन छ म्यानेजरहरूले चाहिँ नि त्यही खाना खाने, तर चाहिँ म्यानेजरहरूलाई समवेयर कहीँ के गरेका छन् भने एउटा दुईवटा तरकारी एक्स्ट्रा राखिदिने। जस्तै मासुको परिकार छ भने मेबी चिकन होला मटन होला समथिङ एउटा चाहिँ बढी राखिदिने म्यानेजर भएको नाताले है, अथवा किनभने उनीहरूले होटल रन गर्नुपर्छ, हरेक ठाउँमा उनीहरूले चाहिँ डिसिजन लिन पर्ने हुन्छ, त्यसैले गर्दाखेरि एउटा दुईवटा परिकार थपिदिने भन्ने कुरा चाहिँ छ। लगभग हजुरको जस्तै भातको परिकार राइसको होला यताउता लगभग लगभग एउटै नै हुन्छ। र समवेयर चाहिँ नि के हुन्छ भने चाहिँ पहिला गेस्टको लागि एकदम राम्रो चाहिँ चामल चाहिँ युज गर्थे र कुनै कुनै होटलमा अहिले चाहिँ नि एउटै चाहिँ गर्छन्, अलिकति चामलको चाहिँ क्वालिटी खस्किएको छ चाहिँ अहिले।
पहिला मजदुरहरूले छुट्टी पाउँथे कि होटलमा काम गर्ने मजदुरहरूले छुट्टी पाउँथे?
बुझिनँ मैले।
पहिला हाम्रो होटलमा काम गर्ने मजदुरहरूले, सेफहरूले, वेटर, बरिस्टाहरूले छुट्टी पाउने व्यवस्था थियो?
थिएन। पहिला के थियो भन्नुहुन्छ भनेदेखि सुरु सुरुमा चाहिँ नि उनीहरूले जस्तै 30 दिन हुन्छ भने 30 दिन काम गर्नु पर्थ्यो। पछि चाहिँ नि के भयो भनेदेखि अब गभर्मेन्टले जस्तै भने नि मैले हप्ता एक दिन छुट्टी दिने व्यवस्था भयो, अनि मजदुरहरूबाट आवाज उठ्न लाग्यो, अनि अगाडि सातै दिन काम गरिसकेपछि थकान हुन्छ, त्यसैले गर्दा पछि सरकारले चाहिँ नि अब एक दिन छुट्टी दिने व्यवस्था गरे। त्यो गरेपछि अब सरकारमा त पहिला पनि थियो, त्यही देखासेखी गरेर संस्थाहरूमा आयो, अनि हप्तामा एक दिन चाहिँ छुट्टी दिने चलन आयो त्यसपछि आएर। अनि ट्रेड युनियन गठन भयो। ट्रेड युनियन गठन भएपछि अब डाइरेक्ट चाहिँ नि भन इन्डाइरेक्ट रूपमा चाहिँ नि गठन भएको, पहिला स्वरे आएको थिएन, तर स्टाफहरूबाट अब आवाज आउन थालेपछि हजुरको साप्ताहिक बिदा मात्रै होइन कि अब उनीहरू आलो पालो गरेर चाहिँ त छुट्टी दिने चाहिँ व्यवस्था भएको हो। अब एकैचोटि जस्तै हप्ता कसैलाई शनिबार बिदा दिने, सबैले शनिबार बिदा दियो भने त होटल बन्द हुन्छ, त्यसले गर्दा कसैलाई आइतबार पर्ला, कसैले शुक्रबार पर्ला, कसैले सोमबार गरेर आलो पालो मिलाएर चाहिँ बिदा दिने चलन आएको हो। अब त्यस्तै हजुरको पब्लिक होलिडेज भन्ने चाहिँ नि अब उसमा ऐनमा चाहिँ 13 दिन तोकिएको छ, तर लेडिजलाई पनि 14 दिन भनेको छ। त्यहाँदेखि 14 दिन के भने यो महिला दिवस भनेर एउटा चाहिँ तोकिया छ, यो फागुन 24 गतेतिर पर्छ होला। त्यो समेत गरेर महिलाहरूलाई 14 दिन छ, पुरुषलाई 13 दिनको चाहिँ बिदाको व्यवस्था छ। अब त्यो बिदा सबै एकैचोटि लिएर बस्न पाउँदैनन्, त्यो पनि बिदा एक वर्षभित्र खर्च गर्ने गरी आलो पालो गरेर लिने हो। तर जस्तै प्रशासनिक स्टाफहरू छन् अथवा अकाउन्टको स्टाफ छन् भने जुन दिन बिदा तोकिएको छ त्यही दिनै उनीहरू बस्छन्। अपरेसनको स्टाफले चाहिँ त्यही दिन चाहिँ सबै चाहिँ होटल बन्द गरेर बस्न पाउँदैनन्, पाउँछन्। अनि के चाहिँ हामीले चाहिँ नि बिदा दिन सकिएन भनेदेखि ऐनमा के प्रोभिजन छ भने बिदा दिन सकिएन भनेदेखि त्यसको त्यो बराबरको चाहिँ रिमुनरेसन दिने, एक दिन बराबरको चाहिँ पारिश्रमिक दिने भन्ने ऐनमा व्यवस्था छ।
भनेपछि कर्मचारीहरूलाई चाहिँ सरकारी बिदा रातो जहाँ बस्न पायो, तर अपरेसनमा भएकाले पकाउने, सर्भिस गर्ने, स्विमिङ पुलमा हेर्ने, हाउसकिपिङहरूले बिदा पाएनन्।
पाएनन् होइन। तर त्यसको पहिला चाहिँ नि दिँदैन थिए, पछि चाहिँ कालान्तरमा आएर पछि आएर बल्ल एक हप्ता सब बिदा भयो, साप्ताहिक बिदा दिनलाई। अब मानौँ कि कसैले चाहिँ नि शनिबार बिदा परिरहेको छ, त्यो दिन उनीहरूले लिन पर्यो होइन। अब त्यो दिन बिदा लिन सकेन भने त्यसको सट्टा बिदा भनेर उनीहरू अर्को दिन लिन पाए उनीहरूले। तर त्यो सट्टा बिदा कति दिनसम्म यो उपभोग गरिने भनेपछि 21 दिनभित्र सिद्ध्याइसक्नुपर्छ। त्यस्तै अब उनीहरूले कुनैको पब्लिक होलिडे होला, मैले पब्लिक होलिडे जस्तै वैशाख 1 गते पब्लिक होलिडे छ, त्यस्तै अब हजुरको बुद्ध जयन्तीको पब्लिक होलिडेहरू आउँछ, त्यस्तै दसैँमा पर्छ, तिहारमा पर्छ, त्यो पनि 21 दिनभित्र लिइसक्नुपर्छ। कसैले त्यो अवधिमा उनीहरूले बिदा लिन सकेनन् भनेदेखि त्यो बिदा चाहिँ ल्याप्स हुन्छ। र त्यस्तो अवस्थामा हामीले चाहिँ नि यदि म्यानेजमेन्टले अथवा उनीहरूले दिन्न, म तिमीलाई यो बिदा दिन सक्दिनँ भन्ने चाहिँ छ भने त्यो बराबरको उनीहरूलाई पारिश्रमिक दिनुपर्छ।
एचआर डिपार्टमेन्टमा 40 वसन्त पार गरिसक्दा झेल्न परेको सबैभन्दा कठिन समय कुन थियो हजुरलाई?
अब एचआरमा त मैले भने नि अब राम्रो पनि काम हुन्छ, तर कसैले पनि एचआरलाई चाहिँ नि अलिकति जस्तै पुलिसलाई हामीले भन्छौँ नि, पुलिसले चाहिँ नि जति नै राम्रो काम गरे पनि मान्छेले होइन यो यस्तो गरिरहेको छ, राम्रो छैन, ऊ छैन भने त्यो नेगेटिभ रूपमा हेर्छन् नि। एचआरमा चाहिँ अरू त्यही रूपमा हेर्छन् कि जति नै राम्रो काम गरे पनि अब उसको हातमा चाहिँ डन्डा पनि उसै हुन्छ, उसलाई चाहिँ सजाय पनि उसैले उसैको थ्रु जाने हो। अरूले अब हुन त उसले चाहिँ नि राम्रो काम गरिरहन्छ, स्टाफ मोटिभेसन लगायत स्टाफको चाहिँ विभिन्न किसिम बेनिफिट दिने सबै चाहिँ उयो एचआर थ्रु हुन्छ। तैपनि 100वटा मध्ये 99 चाहिँ नि राम्रो काम गरोस्, एउटा चाहिँ सानो कुनैलाई एक्सन लियो, गल्ती केही भयो भने उसबाट त्यो 99 गल्ती राम्रो कामलाई बिर्सेर त एउटा गल्तीलाई सम्झिदिन्छन्। त्यसैले गर्दा यो गल्ती भयो, यसले चाहिँ बदमासी गर्यो अथवा समथिङ यो भयो भने गर्दाखेरि ती चाहिँ नि भोगाइ चाहिँ नि हुन्छ। त्यस्तै भोगाइ हामीहरूबाट पनि भएका छन्, नभएका होइनन्। र कोही कोही ठाउँमा चाहिँ ट्रेड युनियनबाट पनि हामीले दुःख पनि पाइयो। ट्रेड युनियनले चाहिँ किनभनेदेखि तिनीहरू खास गरेर राजनीतिक बोकेर आएको हुनबाट दुःख पाएको उनीहरू आफ्नो राजनीतिबाट, व्यक्तिगत रूपबाट उनीहरूको होइन कि राजनीति इस्यु बनाएर उनीहरूले, किनभने उनीहरू राजनीति त्यहाँ धुमिल हुन्छ, घट्छ, राजनीति जान्छ कि भनेर उनीहरू चाहिँ दुःख दिन आएका हुन्। अरू चाहिँ खास केही होइन। बाहिर बाहिरबाट पनि हजुरको आएर चाहिँ नि बेला बेला राजनीति देखाउने, आफ्नो वर्चस्व कायम गर्नको लागि हाम्रो चाहिँ नि राजनीतिक बाट सम्बन्धित कुनै उनीहरूको चाहिँ नि संस्थाबाट सम्बन्धित चाहिँ नि त्यहाँ चाहिँ नि कायम रहोस् भन्नको लागि त्यो चाहिँ नि उनीहरूले गर्ने गरेका हुन्छन्। र त्यस उनीहरूले दुःख पनि दिएका छन्, अहिले पनि दिइराखेका छन्। अरू अरू अर्गनाइजेसनमा पनि त्यो बेला बेला दुःख दिन्छन्। त्योबाट चाहिँ नि। तर एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ नि ट्याक्टफुली यदि ह्यान्डल गर्न सकियो, उनीहरूलाई चित्त बुझाउन सकियो भनेदेखि उनीहरू पनि मानव हुन्, उनीहरू जन मान्छे हुन्, उनीहरूले बुझ्ने हुन्, बुझाउन सकियो भने ती इस्युहरूलाई चाहिँ हामीले सजिलै समाधान गर्न सकिन्छ।
एउटा सिनियर कर्मचारीले जुनियर कर्मचारीलाई कानमा पेल्ने, दुर्व्यवहार गर्ने गरेको रिपोर्ट एचआरमा आयो भने त्यो सिनियर कर्मचारीलाई एचआरले पनिस गर्छ, सम्झाउँछ अथवा उसको नोकरी जान्छ कि जाँदैन?
पहिलो कुरा हामीले त्यसलाई छानबिन गरिन्छ, बुझिन्छ उसले चाहिँ कुन सेन्समा कसलाई चाहिँ नि दुःख दियो अथवा के गर्यो के भन्यो भन्ने कुरा त्यहाँ बुझ्छौँ। हामीले बुझ्दाखेरि अब कसको चाहिँ नि गल्ती हो त्यसलाई पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ, गल्ती कसको हो के हो भनेर। गल्ती देखिएको अवस्थामा चाहिँ नि अब सिनियर कर्मचारीले नै गल्ती गरेको हो भनेदेखि पनि उनलाई हामीले पहिला चाहिँ हामी सम्झाइ बुझाइ गर्छौँ, यस्तो गर्न हुँदैन, ऐन कानुनमा यस्तो व्यवस्था छ, हाउस रुलमा व्यवस्था यस्तो छ भनेर सम्झाउने बुझाउने व्यवस्था गरिन्छ। त्यति गर्दाखेरि सुध्रेन भने दोस्रोचोटि एकचोटि मौका दिन्छौँ, दोस्रोचोटि नि गर्दाखेरि नि उहाँबाट सुध्रेन भने तेस्रोचोटि हामीले चाहिँ नि अब म्यानेजमेन्ट टप लेभलका छन् भने त सिधै चाहिँ म्यानेजमेन्ट लिएर जाने, हुन त अब सर्भिङलाई चाहिँ एउटै ऐन कानुन लागु हुन्छ, उनीहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, अन्त त्यसपछि नि तेस्रोचोटि त्यस्तो भयो भने फायर गर्ने प्रोभिजन बन्छ। त्यस्तै अब जुनियर स्टाफलाई पनि अब उनीहरूले पहिलोचोटि उनीहरूले कुनै गल्ती गरे, उनीहरू चाहिँ सम्झाउने बुझाउने अथवा स्पष्टीकरण सोधेर सजाय तिमीहरूलाई फ्युचरमा यस्तो चाहिँ केही गल्ती गऱ्यौ भनेदेखि तिमीहरूलाई यस्तो सजाय हुनसक्छ भनेर उनीहरूलाई चाहिँ नि सम्झाउने बुझाउने र एकचोटिले माफी दिने, दोस्रोचोटि गर्दा पनि त्यसै एकचोटि हेरिन्छ, तर तेस्रोचोटि रिपिट भयो भनेदेखि उनीहरूलाई फायर गरिन्छ।
एचआरले कर्मचारीहरूको डकुमेन्टेसन एकदमै कन्फिडेन्सियल राख्छ, स्यालेरी कन्फिडेन्सियल राख्छ, तर हामी कर्मचारीहरू तेरो तलब कति, तँलाई के के सुविधा छ, तँलाई गाडी पेट्रोल दिएको छ कि छैन, यस्ता यस्ता कुराहरू एकअर्कासँग सोधेर बस्छौँ। यो एचआर पोलिसी अन्तर्गत सही हो कि गलत हो?
त्यो साँच्चै भन्ने भनेदेखि गल्ती हो। त्यसमा के भन्नुहुन्छ भने तलब त एचआरले सेक्रेट राख्छ र त्यसमा चाहिँ नि अकाउन्टलाई र एचआर अनि त्यसपछि अनि त्यहाँको टप म्यानेजमेन्ट जो छ मतलब सिइओ अथवा जिएम उनीहरूलाई तिनजनालाई बाहेक चाहिँ थाहा हुँदैन। इभेन डिपार्टमेन्ट चिफलाई पनि कसको तलब कति के हो कसको भन्ने कुरा एचआरबाट उनीहरूले बुझ्यो भने उनीहरूलाईसम्म जानकारी आउँछ। स्टाफलाई चाहिँ फलानाको तलब यति फलानाको यति भनेर त्यहाँ भनिँदैन। र अझ मैले एउटा चाहिँ नि सुरुको कुरा भन्छु, एउटा ज्योति स्पिनिङ मिलमा चाहिँ नि पहिला के थियो भन्नुहुन्छ भनेदेखि स्टाफको एउटा कोडिङ नम्बर थियो। कोडिङ नम्बरमा उनीहरूलाई चाहिँ खाममा चाहिँ बाहिर नाम पनि लेखिँदैन थियो, कोड नम्बर मात्रै लेखेर त्यो खाममा चाहिँ नि बन्द गरेर तलब दिने दिन त्यो डिस्ट्रिब्युट गरिन्थ्यो, ताकि एउटा स्टाफको स्टाफ तलब अर्को स्टाफले थाहा नपाओस् भनेर। त्यस्तै अहिले चाहिँ नि कुनै कुनै अर्गनाइजेसनमा के थियो भन्नुहुन्छ भने स्टाफको चाहिँ नि सिधै चाहिँ नि उसको ब्याङ्क अकाउन्टमा चाहिँ जम्मा हुने व्यवस्था गरिएको छ, उसबाट अनलाइनबाट पेमेन्ट सिधा चाहिँ जम्मा गरिन्छ ताकि एउटाको तलब अर्कोले चाहिँ थाहा नपाओस्। त्यसको उद्देश्य के हो भन्नुहुन्छ भनेदेखि एउटै लेभलमा कसैले काम गरिराखेका छन् भने कोही ज्यादा धेरै अनुभवी हुनन्, कोही चाहिँ नि अब कम अनुभवी हुनन्, त्यसले गर्दाखेरि कुनैको चाहिँ नि अब काम राम्रो गरे हुनन्, त्यसमा चाहिँ कुनै बेला उनीहरू चाहिँ नि अर्गनाइजेसनले अलिकति मोटिभेट गर्नको लागि अलिकति इन्क्रिमेन्ट थपिया होला। त्यो थाहा पायो भने के हुन्छ भनेदेखि स्टाफमा चाहिँ नि कन्फ्लिक्ट सुरु हुन्छ, झगडा हुन्छ, ए फलानाले बढी काम गरे, ए तलब बढी खान्छ, उसैले काम गरोस् न म किन गर्ने भन्ने त्यो प्रवृत्ति जाग्छ। त्यसैले गर्दाखेरि यसलाई तलबहरूलाई कन्फिडेन्सियल राखिन्छ, तलब भत्ता सुविधा सबै कन्फिडेन्सियल राख्ने हुन्छ। र अब स्टाफले चाहिँ नि अब मेरो तलब यति छ तैँले कति पाउँछस् भने यिनीहरूले सोध्दछन् भनेदेखि त्यो कुरालाई चाहिँ नि त्यो मानवीय गुण हो, न अर्गनाइजेसनले रोक्न सक्छ न एचआरले रोक्न सक्छ। आपसमा चाहिँ छलफल गरेर उनीहरूले भन्छन् भने भन्छन्, त्यसलाई हामीले रोक्न सकिँदैन। मैले यति तलब पाएँ तैँले कति पाइस् भन्छ, मैले उति पाएँ यति पाएँ भन्छन् भनेदेखि त्यसलाई हामीले रोक्न सकिँदैन।
एचआर एउटा संवेदनशील जिम्मेवारीले ओतप्रोत भएको एउटा स्वतन्त्र डिपार्टमेन्ट हो। एचआरलाई कसको साथ सहयोग हुनुपर्छ? ओनरको, एमडीको साथ सहयोग हुनुपर्छ कि पर्दैन?
होइन, एचआर त अब उसलाई चाहिँ नि सहयोग भएन भने त एचआर डिपार्टमेन्ट रन गर्न सक्दैन। उसलाई चाहिँ नि अनरको पनि सहयोग चाहिन्छ, अनि हजुरको म्यानेजमेन्टको पनि सहयोग चाहिन्छ र स्टाफको पनि सहयोग चाहिन्छ। अब अनरको सहयोग कुन सेन्समा चाहियो भन्नुहुन्छ भनेदेखि अनरले चाहिँ नि कुनै डिसिजन लिन पऱ्यो, केही काम गर्न पऱ्यो अथवा कुनै डिस्प्युट भयो भने यदि अनरले फुल सपोर्ट गरेन भनेदेखि उनीहरू चल्न सक्दैनन्। त्यस्तो अवस्थामा अनरको अथवा चाहिँ टप म्यानेजमेन्टको सहयोग चाहियो। अब र अरू जुनियर स्टाफको सहयोग कुनै सेन्समा चाहिन्छ भन्नुहुन्छ भनेदेखि उनीहरूले चाहिँ राम्रो डिसिप्लिन मेन्टेन गरेर अनुशासित भएर राम्रोसँग उनीहरूले लायराको काम गरे र अर्गनाइजेसनको उद्देश्य पुरा गर्ने प्रोडक्टिभिटी काममा गरेर अर्गनाइजेसन फुलाउने फलाउने काम गरे भनेदेखि स्टाफहरूले नि अब त्यहाँबाट पाउने बोनस पाउने, इन्सेन्टिभ पाउने आदि आदि पाउँछन्। त्यसले गर्दा एचआरको नि राम्रो हुन्छ। अब उनीहरूले त्यो काम गरिदिएनन् भनेदेखि अर्गनाइजेसन पनि धराशायी हुन्छ, अर्गनाइजेसन धराशायी हुँदा साथ चाहिँ नि एचआरलाई पनि नराम्रो असर पर्छ। त मैले ल्याएका स्टाफले यस्तो भयो गर्न सकेनन् भन्ने कुरा आउँछ। त्यसैले गर्दा सबैको सहयोग चाहिन्छ।
कुनै कर्मचारीले म 2 वर्षदेखि काम गरिरहेको छु, मेरो तलब म्यानेजमेन्टले बढाएन, म एचआरलाई हेर्छु, गेट बाहिर हेर्छु, मेरो नाम किन सिफारिस नगरे भन्ने यस्तो गरेर आजसम्म कसैले आक्रमण गर्न आएको छैन?
होइन, त्यो के हुन्छ भने म यसरी मैले काम गरेको हो, मेरो टाइममा प्रमोसन भएन, अब अथवा मैले मेरो तलब बढेन, फलानाको तलब बढ्यो, फलानाको चाहिँ नि प्रमोसन भयो, मेरो हुनुपर्ने मेरो भएन भने त्यसमा चाहिँ दागा दागे हुन्छन्। उनीहरूले चाहिँ नि अब दागा धारे भन्दैमा चाहिँ नि त्यो डराउनु पर्ने, एचआर डराउँछ भने काम गर्न सक्दैन, त्यो डराउन पनि हुँदैन। अब चाहिँ नि उनीहरूले सकेसम्म सम्झाइ बुझाइ गर्ने हो, तिम्रो यो कारणले तलब बढेन अथवा तिम्रो यो कारणले प्रमोसन भएको छैन, नेक्स्ट टाइम तिम्रो प्रमोसन पनि हुन्छ, तिमीले यसरी सुध्रँदै जाऊ, तिम्रो चाहिँ यो यो गल्ती थिए, यी कमीहरू थिए, यी तिमीले सुधार्यो भने नेक्स्ट टाइम तिम्रो हुन्छ भनेर सम्झाउन सक्नु पऱ्यो। सम्झाएर उनले सम्झन्छन् भने सम्झने, सम्झेन उनीहरूले बाहिर गएर देखौँला हेरौँला तँलाई गर्छु भनेर हातपाई गर्न खोज्छन् भनेदेखि कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रिया गरेर त्यस्ता स्टाफलाई चाहिँ मुभ गर्न निकाल्न सकिन्छ।
मैले एउटा कुरो के नोटिस गरिरहेको छु भने तपाईँले राइट ह्यान्डले खानुहुन्छ, लेफ्ट ह्यान्डले लेख्नुहुन्छ, यसको पनि एउटा सानो कथा जोडेर जस्तो लागेको छ मलाई।
त्यो चाहिँ के भन्नुहुन्छ भने मैले डिग्री पास गरिसकेपछि मलाई मेरो पढ्ने चाहना, ठुलो पढ्ने चाहना हो, त्यसैले गर्दा मैले एजुकेसनमा पनि पढेँ, त्यो एक वर्षको एजुकेसन हो। अनि त्यसपछि त्यो भएपछि मैले एलएलबी पढ्ने भनेर मैले सुरुवात गरेँ। एलएलबी सुरु गरिसकेको थिएँ। जाँच दिनेभन्दा अगाडि म मोटरसाइकल लिएर यता थानकोटतिर जाँदै थिएँ, ढुङ्गा अड्डाभन्दा माथि गएर एक्सिडेन्ट भयो। अनि एक्सिडेन्ट भएपछि मैले आफूलाई हेरेँ, हेर्दाखेरि अब पोइन्टमा घुँडाको अलिकति त च्यातिया रहेछ। त्यसपछि यता दायाँ बायाँ हेरेँ, अन्त चोट लागेको थिएन, ए मलाई केही पनि भएर रहेछ भने पछि यसो हेर्छु भने त दाहिने हात चाहिँ नि यहाँ औँला बुढी औँला चाहिँ यसो लट्किराखेको रहेछ कि, यसो झुडिएको रहेछ तल। अनि यो भएपछि हो के भएछ अनि त्यसपछि तुरन्तै हस्पिटलमा लैयो। हस्पिटलमा लगेर त्यहाँदेखि गएपछि उसले ब्यान्डेज त गरिदिए, तर एउटा सानो डक्टरको चाहिँ नि टेक्निकल इरर के भयो भन्नुहुन्छ भने ठ्याक्कै छेउछेउबाट यसरी जोडिएको भए देख्दो के अरे राम्रो जोइन्ट हुने रहेछ, के हुने रहेछ, तर उनले अलिकति खप्टाएर गरे रहेछन् कि, खप्टाएर गरिदिएपछि के भयो भने जोइन्ट भयो सबै त छ ठिक छ, त यहाँ के भयो भन्नुहुन्छ भने अलिकति माथि देखिएको छ नि। अनि केही दिनसम्म यो के भयो भने हात चाहिँ नि दुख्ने, अनि हात लेख्ने बेला हात काम्ने विभिन्न किसिम भयो। अब त्यो गर्दा के अरे मैले के गरेँ भने देउरे हातले प्र्याक्टिस गरेर अनि मैले अनि लेख्न थालेँ। हुन त अब पहिला डिग्री पास गर्दा त्यो बेला अब यहाँ पढ्ने यस्तो जुन स्पिड दाहिने हातले मैले लेख्न सक्थेँ त्यो स्पिड त अलिक कम छ दाहिने देउरे हातमा, तर म सबै काम लेख्ने लेखापढी गर्ने चाहिँ मैले देउरे हातले गर्छु, तर खाना खाने लगायत लिएर अब अरू चाहिँ काम गर्ने मैले दाहिने हातले गर्छु।
तपाईँको अपुरो सपना तपाईँको सन्तानले पुरा गरे, तपाईँलाई लयर बन्नु थियो।
मलाई चाहिँ नि ल पढ्ने इच्छा थियो, अनि मैले छोरालाई पढ्न भने तर ऊ टेक्निकल विषय परेको हुनाले अब यता साइन्स पढेर उतातिर उसले पढेन। छोरीले चाहिँ नि कमर्स पढे हो, उसले चाहिँ नि पढ भनेर मैले भने, तर उसले चाहिँ नि उतातिर ध्यान नदिएर ऊ चाहिँ मैले मास्टर्स गरेँ, उसले पढेन उनीहरूले। मेरो चाहिँ यो चाहिँ अधुरो चाहिँ उताबाट भएन, तर भान्जाले चाहिँ नि के अरे ल पढे, उनीहरू एलएलबी गरिकन एमएल गर्दैछन् उनले।
भनेपछि भान्जाबाट सपना पुरा भयो।
त्यही हो।
हजुर, यो 40 वर्षमा मेघनाथ शर्माले यो इन्डस्ट्रीमा लागेर के पाउनुभयो?
यो इन्डस्ट्रीमा लाएर पाउने भन्ने कुरा त के होइन, मैले सकेसम्म आफूले चाहिँ आफ्नो जानेको ज्ञान सिप यताउति अथवा आफूले जानेको एक्सपर्टाइज मैले चाहिँ अब अर्गनाइजेसन दिएको छु। अब पाउने कुरा भनेको तलब भत्ता आदि जुन पाइयो त्यसैले आफ्नो चाहिँ घर व्यवहार चलाइयो भन्नु पऱ्यो, त्यही हो।
हजुर, के गुम्यो जस्तो लाग्छ? 40 वर्ष प्लस इयर्स तपाईँको इन्डस्ट्रीमा खर्चिनु भएको छ, के गुम्यो जस्तो लाग्यो?
घुम्यो भने आफ्नो उमेर घुम्यो भन्नु पऱ्यो, अरू त के भन्ने, त्यही हो।
उमेर गुम्यो है। कसलाई सम्झिन चाहनुहुन्छ? दुई तिनजनालाई सम्झिनु पऱ्यो भने यो 40 वर्षको दौरानमा भेटिएका साथीहरूलाई झट्टै यसलाई चाहिँ म सम्झिहाल्छु भन्ने जस्तो कोही लाग्छ साथीभाइहरू?
जस्तै अब एचआरकै कुरा गर्ने भनेदेखि पहिला विराटनगर जुट मिलबाट चाहिँ पहिला लेबर अफिसर हुनुहुन्थ्यो डिबी के अरे तिवारी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ, एउटा उहाँलाई पनि सम्झन्छु। होटल लाइनमा हुने ईश्वर कार्की अहिले एक्सपायर हुनु हालसालै, म उहाँलाई सम्झन्छु, उहाँ पनि दिग्गज हो एचआरतिरको होटल लाइनको। त्यस्तै एकजना प्रवीण आचार्य हुनुहुन्छ, उहाँ चाहिँलाई नि म सम्झन्छु, किनभने उहाँ पनि पहिला हाम्रै कलिग हुनुहुन्थ्यो, तर उहाँले चाहिँ नि अब हाम्रो दुइटाको चाहिँ नि एउटा उ थियो, उहाँले चाहिँ नि पहिला मास्टर्स गर्नुभएको थिएन, मैले उहाँलाई सजेसन पनि दिएँ, मास्टर्स पनि गर्नुभयो, अनि अहिले एमफिल गरिकन उहाँ चाहिँ पिएचडी गरिसक्नुभयो। त उहाँले नि मलाई सम्झाउनुहुन्छ, मैले नि उहाँलाई पनि सम्झन्छु कि यी मेरा चाहिँ नि सम्झिने लाग्छ नि मित्रहरू उहाँहरू हुन्छ।
कुन चाहिँ होटेललाई बढी माया गरी जस्तो लाग्छ आफ्नो यो औद्योगिक व्यावसायिक जीवनमा, यो 40 वर्षे जागिरे जीवनमा यो होटेलको चाहिँ मलाई बढी छाप छ भन्ने कुनै छ?
होइन, सबभन्दा बढी त जुन होटलमा बढी काम गरियो उसमा चाहिँ छाप हुन्छ। मैले जस्तै साङ्ग्रिलामा होटल लाइनमा सुरुवात गरेको साङ्ग्रिलाबाट हो, साङ्ग्रिला सुरुवात गरेको उनीहरूले कहिले पनि बिर्सन सक्दिनँ। त्यसपछि सेकेन्ड होटल लाइन भनेको हिमालय हो, त्यहाँ पनि मैले काम गरेँ। गर्दा त्यहाँको अब अलिकति युनियनको चाहिँ नि एक्टिभिटी चाहिँ नि म्यानेजमेन्टप्रति अलिकति नेगेटिभै भावना हो सुरु सुरुमा, र त्यहाँ वातावरण त्यति युनियनले चाहिँ नि म्यानेजमेन्टप्रति राम्रो भावना चाहिँ बनाएको थिएन, र उनीहरूले चाहिँ नि सकेसम्म जिएम, जनरल म्यानेजर, एचआर अथवा फाइनेन्सप्रति अलिकति बेला बेला दुःख दिइरहेको थियो क्या यिनीहरूलाई चाहिँ नि। अनि त्यहाँ चाहिँ छ। अनि त्यसबाहेक चाहिँ लामो अवधि मैले सम्झनै पर्छ भनेदेखि समिट होटललाई सम्झन्छु, त्यहाँ 10 वर्षभन्दा बढी मैले काम गरेँ हो। स्टाफहरूसँग नै राम्रै सम्बन्ध थियो। म्यानेजमेन्ट पहिला डचको होटल हो, डचहरूले राम्रो धेरै राम्रो व्यवस्था ल्याएको थिए, पछि उहाँहरूबाट त्यो होटल खरिद गरेर सुवर्ण शमशेर र हाम्रो होइन होइन शाक्यजीले लिनुभयो।
अमरमान
अनि त्यो बेला पनि ठिकै थियो। पछि चाहिँ नि अब विनोद चौधरीले र हाम्रो रविभक्त श्रेष्ठले सेयर किन्नुभएको छ। अहिले चाहिँ त भक्त आएर त्यो बेला विभिन्न किसिमका प्रब्लमहरू पनि आए र उहाँले चाहिँ नयाँ बिल्डिङहरू बनाउँदै हुनुहुन्छ। फ्युचरमा होला उहाँले अपार्टमेन्ट बनाउने, सबै बनाउने, राम्रोसँग सञ्चालन गर्नु होला। तर यो बिचमा चाहिँ नि त्यो होटल बन्द भएर त्यहाँ काम गर्ने कामदारहरू यताउति किन बन्द भयो भन्नाले होटल भत्काएपछि त सबै कामदारहरू बेरोजगार भए गर्दा ती कामदारहरूलाई अलिकति दुःख भएको छ, मैले त्यतै फिल गरेको छु। तर मैले सम्झने भने त्यही होटललाई मैले धेरै सम्झन्छु कि।
40 वर्ष अनुभवी आँखाले यसो याद गर्दाखेरि सम्झिँदाखेरि यो सेफलाई चाहिँ मैले लामो समयदेखि चिनिरहेको छु, यो सेफ चाहिँ ठिक छन् भन्ने जस्तो लाग्छ, किनभने तपाईँसँग त 40 वर्षभन्दा बढीको अनुभवको पुँजी छ। कुन चाहिँ सेफ चाहिँ बढी ठिक लाग्यो तपाईँलाई हेर्दाखेरि?
होइन, सबभन्दा राम्रो सेफ सबै काम गरेको भने मास्टर सेफ हाम्रो केसीजी नै हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो अब मान्नै पर्छ। त्यो बाहेक पनि मैले अब यसमा एक्सपर्टाइज भन्ने एउटा कार्तिक कुमार भन्ने इन्डियन सेफ थियो साङ्ग्रिलामा काम गर्दा। व्यवहार त उसको चाहिँ रुड हो, स्टाफहरूप्रति साह्रै उस्तो भएर कुट्न पनि जाने हुन्, तर उसको चाहिँ टेक्निकल नलेज how जुन हामीले किचनमा गर्नुपर्ने हो भने उसमा चाहिँ ज्ञान एकदम राम्रो थियो कि। अनि म त्यसलाई चाहिँ उसको ज्ञानलाई मात्रै मैले एक्सपर्टाइजलाई मात्रै मैले कदर गर्दछु, तर उहाँको व्यवहारलाई मैले भन्दिनँ, किनभने चाहिँ उस्तो पऱ्यो कुट्न पनि जाने कि। अनि एउटा तिनी थिए। त्यस्तै अरू चाहिँ नि सेफहरूमध्ये अब
पुष्प थापा,
पुष्प थापालाई त भन्नै परेन, उहाँ त साह्रै राम्रो सेफ हो। उहाँहरू चाहिँ एउटा चाहिँ हाम्रो नङ मासुको जस्तो सम्बन्ध थियो, बेला बेला हामीसँग बेला बेला भेटघाट हुन्थ्यौँ। पुष्प थापा पनि हुनुहुन्छ। अनि अर्को इन्डियन सेफ थिए, यता कलकत्ताबाट आएको थियो, मैले नाम बिर्सेँ चाहिँ नि अब के हो, उनी चाहिँ त्यो सेफ पनि राम्रै हो। अनि अर्को चाहिँ नि यता के अरे
पासाङजी,
पासाङजी, के अरे उसमा पासाङ सेफ पनि एकदम मिलनसार हुन्। उनी चाहिँ अनि सरल स्वभावका मान्छे हुन्, उनले काम पासाङ तामाङले पनि राम्रो गर्नुभएको। अनि यो हिमालयमा चाहिँ नि ती केदार सिलवाल भयो, अनि के भट्टराई होइन के अरे खनाल सेफ सञ्जन खनाल, उहाँले राम्रो काम गर्नुभएको, उहाँले मिलनसार हुन्।
केदार सिलवाल, सज्जन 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 खनाल।
हामी किचनमा उहाँले चाहिँ कुनै हायरिङ गर्नु पऱ्यो, किचनका केही इस्यु आयो भने हामी आपसमा सल्लाह गरेर हामीले सर्ट आउट गर्थ्यौँ। उहाँले पनि अब एचआरलाई चाहिँ फुल सपोर्ट गर्ने र हामीले पनि किचनकालाई कसरी रन गर्ने भन्ने त्यो विषयमा हामीले फुल सपोर्ट गर्थ्यौँ।
हजुर,
यिनीहरू चाहिँ सम्झिने लायक चाहिँ उहाँहरू हुनुहुन्छ।
हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ वेयर हाउस, ग्ल्यामर किक र भिक्स मिडिया हो र हाम्रो अफिसियल पार्टनर चाहिँ यो कार्यक्रमको अफिसियल स्पोन्सर पार्टनर चाहिँ रूपमहल राइस हो। यो रूपमहल राइसले तपाईँलाई इन्डियादेखि यो एउटा मायाको चिनो सौजन्य पठाउनु भएको छ। यो चाहिँ नेपालको 55वटा हो भन्दा होटल रेस्टुरेन्टमा यो चामल पाक्छ। हजुरले पनि आज यो लगाएर घरमा परिकार बनाएर यसको हामीलाई रिभ्यू दिनुपर्ने हुन्छ, मिठो थियो कि थिएन भनेर।
हवस्, धन्यवाद, thank you very much.
हस्, हजुरको यो बिहानीको महत्त्वपूर्ण समयको लागि मेघनाथ सर हजुरलाई धेरै धेरै धन्यवाद। आज 40 वर्ष पछाडि फर्केर हेरेर मैले केही सिक्ने मौका पाएँ जस्तो लाग्यो। हजुरलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई पनि। फेरि भेटौँला नि फेरि नेक्स्ट टाइम।
हस्, thank you sir. हस् हस् हस्, thank you, नमस्ते।
हवस्, नमस्कार।